म सङ्घसम्म पुग्ने मान्छे भए पो धन्दा जोडाएको राजनीति सकिदियो भनेर आरोप लागेकोमा मलाई रिस उठ्छ होला। तर म त आम नागरिक हुने मान्छे, आम नागरिक हो म भनेदेखि मलाई किन त्यसको केही कुराको मलाई त्यसको फरकै पर्दैन।
ल जाउँ अब, के अरे समयले पर्खँदैन, let's go.
त्यही सामाजिक सेवा हो। राजनीति चाहिँ कमाउ धन्दा होइन, जागिर होइन, व्यापार होइन भन्छु म। त्यो हिसाबले गर्दाखेरि धेरै वर्ष 5, 10, 15 वर्ष जनप्रतिनिधि भइरहँदाखेरि अब आफू व्यक्तिगत रूपमा एकदमै आर्थिक रूपले कमजोर होइन्छ यो होला। तपाईँहरूसँग किन बोल्छु म भन्छु पनि होला नि त। त्यसो हुनाले त्यो नेगेटिभ पोइन्टहरू कमेन्टहरू राख्ने मान्छेलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। भ्रम नै सही, हिजो ढुङ्गे भन्दा जङ्गली भन्दा पनि हामीलाई त ढुङ्गे जङ्गली नै सही थियो नि त। त्यो भ्रमदान गरिरहेको छ भने आउँदो चुनावमा उहाँले थाहा पाइहाल्नुहुन्छ।
सम्पूर्णलाई नमस्कार छ। यतिखेर चाहिँ छौँ हामी कोका खानेपानीको पाइप पुर्दैछौँ र यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ धरान 4 वडा अध्यक्ष। अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै।
अघि दुई दुईटा बेलचा र गैँती लिएर आउनु भएको थियो, दुइटै युज गर्नुभयो, चलाउनु भयो?
होइन, म त्यो लिएर खोला मात्रै तरेको थिएँ, फेरि शिव नानाले सम्मान गर्न बोलाउनु भयो अनि फर्केर गएँ।
हजुर,
त्यो चौरीमा राखेको थिएँ, कसले टिपेर हिँड्नु भएको छ, गएतिर बेल्चा नै हिँड्नु भएको छ। अनि अर्को एउटा बेल्चा लिएर चाहिँ आएँ, यो बेल्चा चाहिँ यहाँ छ। म झन्डै 1 घन्टा ढिलो आएँ त्यहाँदेखि।
एक घन्टा ढिलो आउनुभयो,
सबै मान्छे आइसकेको थियो। अहिले सबै टोलीसँग त भर्खर भेट हुँदैछ।
भर्खर भेट हुँदैछ बिहानदेखि, मतलब अहिले 3 बजिसक्यो होइन?
बिहानदेखि। हजुर। आज अलिकति अस्वस्थ पनि भयो। आज बिहान त्यो कुदेर हो कि खै के भएर अलिकति जिउहरू पनि अलिक यस्तो जोर्नीहरू पनि दुखे जस्तो भयो।
हजुर हजुर,
अनि आज त्यति काम गर्नु पनि सकिएको छैन।
तर काम त अब नसके पनि सहभागी हुनुभयो, अलिअलि भए पनि गरिरहनु भएको छ नि त होइन त्यो।
हजुर।
र तपाईँ प्रत्येक शनिबार होइन श्रमदानमा आउनुको कारण चाहिँ के हो?
अब यो कारण 6 दिन राष्ट्रको लागि, पेटको लागि, एक दिन चाहिँ राष्ट्रको लागि भनेर एक खालको मेयर साहबले ल्याउनु भएको छ। त्यही अनुसारले हामी 2-3 घन्टा मात्रै पनि खटे पनि निस्वार्थ भावनाले खटौँ न, एउटा स्थानीयता विकास गर्नको लागि राष्ट्रलाई योगदान गरौँ। पैसै दिउँ भने हामीसँग पैसा छैन, मन हुने मान्छेले आर्थिक पैसा हुनेहरूले दिन्छन् होइन, तर हामी चाहिँ के दिनु नसक्ने, यो पाखुरी र पसिना बगाउन भन्ने हिसाबले।
र अब भनौँ न तपाईँलाई चाहिँ प्रत्येक केही न केही त सामान केही न केही होइन हाम्रो तपाईँहरूको दर्शकहरू सहयोगदाताहरूले तपाईँलाई सहयोग पठाइरहनुहुन्छ, किन चाहिँ यो सहयोग चाहिँ तपाईँलाई पठाउनु भयो जस्तो लाग्छ, यो विषयमा चाहिँ भनिदिनुहोस् न।
अब त्यो चाहिँ उहाँहरूले आर्थिक सहयोग पनि पठाइरहनु भएको छ, नैतिक सहयोग पनि, भौतिक सहयोग पनि, सबै सहयोगहरू गरिरहनु भएको छ, पठाइरहनु भएको छ। अब त्यो आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा अनि फेसबुक सञ्जालबाट पनि उहाँले चाहिँ सहयोगहरू के अरे सपोर्टहरू गरिरहनु भएको छ। त्यो चाहिँ मैले विश्वास पनि गरेको थिइनँ, तर उहाँले त्यसको त्यतिको सहयोग गरिरहनु भएको छ। यसको मतलब चाहिँ हामीले निस्वार्थ भावना लाग्यौँ भने, सत्यलाई सत्य भन्यौँ भने होइन, झुटलाई झुट भन्यौँ भने, र यो जुन खालको यो यसलाई चाहिँ हामीले भन्ने हिम्मत राख्यौँ भने चाहिँ आम जनताले राम्रो गरी चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्ने रहेछ, बुझ्ने रहेछ, सपोर्ट गर्ने जस्तो लाग्छ मलाई। अब हरेक हप्ता केही न केही मलाई चाहिँ शिर उठाउने भन्नुहुन्छ, आर्थिक सहयोग गर्नुहुन्छ, केही न केही मायाको चिन्हहरू पठाइदिनुहुन्छ, यावत कुराहरू छ। त्यसले गर्दाखेरि अत्यन्तै राम्रो
एकछिन है।
भएको छ
भनेपछि चाहिँ त जुन चाहिँ तपाईँलाई सहयोग आएको छ त्यो सहयोग चाहिँ तपाईँको काम हेरेर चाहिँ सहयोग गर्नुभएको होला होइन?
होला जस्तो लाग्छ मलाई पनि। अब काम अरू त के चाहिँ गरेको छु र काम पनि खास त्यस्तो गरेको छुइनँ मेरो साहबले जस्तो। अब मेरो साहब 10 घन्टा खट्नुहुन्छ, म 2-3 घन्टा खट्छु, मेरो साहब हप्तौँ खट्नुहुन्छ, म एक दिन खट्छु होइन। तै पनि अब मेरोलाई साथ दिइरहनु भएको छ भन्ने हिसाबले पनि होला भन्ने लाग्छ।
र अहिले पछिल्लो समय होइन जुन चाहिँ अब श्रमदानलाई भ्रमदान हो भनेर भनिरहनु भएको छ, जति पनि यहाँनिर धरानले जनताले श्रमदान गरिरहनु भएको छ त्यो चाहिँ श्रमदान होइन, डोर हाजिर मार्फत चाहिँ पैसा दिएको भनेर एउटा हाम्रो माननीय होइन रामकुमारी झाँक्रीज्यूको यो भनौँ न उहाँको यो खालको विचारलाई के कसरी लिनुहुन्छ?
जसले जे बुझ्छन् त्यही कुरा त गर्ने हो नि। जसले जे बुझ्छन्, जसले जे देख्छन्, जसले जे कुरा चाहिँ स्कुलिङ भएको छ त्यही कुरा बोल्ने हो। त्यो उहाँहरूको लोकतान्त्रिक अधिकारको कुरा हो, उहाँहरूले बोल्ने अधिकार छँदैछ, आफ्नो बेस्ट राख्ने अधिकार छँदैछ, त्यो उहाँहरूले राख्नु भएको हो। त्यो विषयमा हाम्रो के छ र? अब श्रमलाई भ्रम र ठग भन्ने अथवा गैर कानुनी छ भन्ने कुरा चाहिँ उहाँहरू नै नियम कानुन बनाउने ठाउँमा पुग्नु भएको छ। सांसदहरू, माननीय सांसदहरू हो उहाँहरू होइन। उहाँहरूले त्यस्तोहरूले चाहिँ उहाँहरूले त्यसरी बोलिरहँदाखेरि अब ठग हो भने अथवा त्यो चाहिँ गैर कानुनी छ भने त अब आउला नि त, जनताले पनि बुझेको होला होइन, जनता पनि केही न केही त पढेको छ होला, जनतासँग पनि चेतना छ। भोलिको दिनमा अब मेयर साहबले भ्रमदान गरिरहेको छ भने आउँदो चुनावमा उहाँले थाहा पाइहाल्नुहुन्छ। अनि दलहरूले अथवा बोल्ने साथीहरू, सांसदहरूले होइन, उहाँहरूले चाहिँ भ्रम छरिरहेको छ भने त्यसको मूल्याङ्कन पनि त्यतिखेर होला भन्ने लाग्छ मलाई। तर अहिले नै चाहिँ फल्नाले गल्ती गर्यो, फल्नाले ढिस्का गर्यो भन्ने भन्दा पनि उहाँहरूले लोकतान्त्रिक अधिकारलाई, गणतान्त्रिक अधिकारलाई प्रयोग गरेको होला, उहाँहरूले बोल्ने अधिकार आफ्नो भ्यू पोइन्ट राखेको होला भन्ने लाग्छ। तर कतिपय उहाँहरूको बोलीहरू सुनिरहँदा चाहिँ नि उहाँहरू बोल्नको लागि बोलिरहेछन्, विरोधको लागि विरोध गरिरहेछन् जस्तो पनि आभास हुन्छ। तर त्यस्तो होइन होला, किनभने माननीय सांसदहरू उहाँहरू होइन, माननीय हुन्छ। यो देशको चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापालिकालाई सञ्चालन गर्ने एउटा शक्तिको रूपमा उहाँहरू हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूले बोलिरहेको कुराहरू सायद सही होला, मेयर साहबले गरिरहेको कुरा चाहिँ भ्रमदान होला होइन। जुन खालको यो चाहिँ अब बिहान बिहान करिब करिब 9 बजीदेखि बेलुका 4 बजीसम्म खटिरहँदा, खनिरहँदा, ढुङ्गा बोकिरहँदा, पाइप पुरिरहँदा उहाँहरूलाई त्यो भ्रम लाग्छ भने त्यो पनि भ्रम नै सही होइन। जनताले त्यसको चाहिँ जवाब दिने कुरा त छँदैछ नि त, त्यो पनि हो। अब मेयर साहबले जुन खालको मान्छेलाई जुन खालको चाहिँ मोटिभेट गरेर बसिरहने, गफ गरिरहने, कुरा काटिरहने, घुम्न जाने जस्ता मान्छेलाई चाहिँ शनिबारको दिन बिदाको दिन ल्याएर श्रम गराएर उहाँले यत्रो एउटा धरान नगरपालिकाले आम धरानी जनताले पिउने पानीलाई पुर्ने काम गरिरहनु भएको छ। भोलि हिउँदोको टाइममा चाहिँ जलाउने, काट्ने जस्ता कुराहरूले गर्दाखेरि चाहिँ होइन, त्यो कुराहरूबाट बचाउनको लागि। अनि अर्को कुरा यो पुरिसकेपछि पानी चिसो पनि जान्छ, पानी चिसो पानी पनि खान पाउँछ। त्यो काममा गरिरहँदा पनि भ्रम हो भने भ्रम नै सही। हिजो ढुङ्गे भन्दा जङ्गली भन्दा पनि हामीलाई त ढुङ्गे जङ्गली नै सही थियो नि त। त्यसो हुनाले त्यो नयाँ नौलो कुरा होइन। अब उहाँले आरोप प्रत्यारोप लाउँछन्, उहाँले बुझेको कुरा आफ्नो राख्छन् भन्ने लाग्छ मलाई।
एकदमै अध्यक्षज्यू, र त अहिले यहाँनिर म अस्ति पनि देखेको थिएँ एउटा स्ट्याटसमा चाहिँ अब होइन मेयर हर्क साम्पाङले धरान 4को वडा अध्यक्षको पनि ढुङ्गा बोकाएर नै राजनीति खतम गर्यो भन्ने खालको कुराहरू पनि थियो।
एकदम एकदम। अनि धनबहादुर राई त्यस्तो राजनीति गरेर माथि जाने खालको मान्छे पनि होइन, अब त्यस्तो एबल पनि होइन।
हजुर,
एउटा बल्ल बल्ल मरि हत्ते गरेर वडा अध्यक्ष भएको मान्छे अब आम नागरिक हुने मान्छेलाई बेल्चा हनाउँदा, ढुङ्गा बोकाउँदा, श्रम गर्दा, पाइप तनाउँदा के चाहिँ हुन्छ र होइन? अब त्यो चाहिँ सहन तयारी उहाँले तनाएकै हो होइन, उहाँले चाहिँ खनाएकै हो, बोकाएकै हो भन्न चाहिँ म मान्छु, त्यो तयारी छु। अब त्यसमा मेरो राजनीतिसँग चाहिँ नजोड्यो हुन्छ, म राजनीति गर्ने मान्छे, राजनीतिक कर्मी पनि होइन। मैले त हरेक मिडियामा भनेको छु, सामाजिक कर्मी मान्छे हो म, सामाजिक अभियन्ता मान्छे हो म होइन। म चाहिँ त्यो राजनीतिक कर्मी र राजनीति जान्ने मान्छे म भन्दै भन्दिनँ। त्यसो हुनाले म राजनीति गर्दिनँ पनि होला भनेको त्यो कारणले पनि हो। सत्य बोल्ने मान्छे त कहिले पनि राजनीति गर्ने मान्छे हुँदैन नि। त्यसो हुनाले म राजनीति गर्ने मान्छे होइन। अब राजनीति के सिद्धिन्छ, गर्ने मान्छे भए पो म माथि सांसदसम्म, प्रदेशसम्म, सङ्घसम्म पुग्ने मान्छे भए पो धनबहादुर राईको राजनीति सकिदियो भनेर आरोप लागेकोमा मलाई रिस उठ्छ होला। तर म त आम नागरिक हुने मान्छे, आम नागरिक हो म भनेदेखि मलाई किन त्यसको केही कुराको मलाई त्यसको फरकै पर्दैन।
भनेपछि तपाईँ राजनीति गर्नु भएको छैन अहिले?
म त सामाजिक काम गरिरहेको छु, सामाजिक अभियन्ता गरिरहेको छु। मेयर साहबको भिजन एकदम राम्रो लाग्यो। यो जनताको लागि, स्थानीय तहको लागि सामाजिक सेवा भएको हुनाले यो एकदम राम्रो पक्ष हो। यहाँ त को धनी, को गरिब, को बुढा, को त भर्खर, को युवती, को सपाङ्ग, अपाङ्ग, को अशक्त, सबैजना आएर गरिरहेछ।
तर अब तपाईँ त पार्टीबाट हुनुहुन्छ नि त।
पार्टीबाट आउने माध्यम फरक हुनसक्छ। मेयर साहब स्वतन्त्रबाट आउनुभयो, म पार्टीबाट आएँ, पुगेर त्यहाँ पुगेर गर्नुपर्ने काम कर्तव्य अधिकार त स्वतन्त्र र दलको मान्छेबाट जितेर आएको पार्टी जनप्रतिनिधि कर्तव्य त एउटै हो नि त, एउटै हो कर्तव्य त। त्यो कर्तव्य मैले पुरा गर्ने कोसिस गरिरहेको छु, गरेको छु पनि भनेको छुइनँ, कोसिस गर्दैछु होइन। अब 3 वर्ष भयो, अब 2 वर्ष बाँकी रह्यो, अब 2 वर्षसम्मको काम गर्ने क्रममा जारी रहन्छ होइन, त्यही त हो नि।
अनि अध्यक्षज्यू, म ढिलो आइपुगेँ है। जस्तै यो जुन 4 नम्बर वार्डमा तपाईँले अहिले जति पनि काम गरिराख्नु भएको छ, तपाईँ लगभग पहिला सदस्य भएर त्यसपछिबाट अहिले अध्यक्ष, प्रत्यक्ष अध्यक्ष भएर काम गरिराख्नु भएको छ।
हजुर
र अहिले तपाईँ निकै चर्चामा पनि हुनुहुन्छ दुई तरिकाले होइन। एउटा पुरै चाहिँ हाई हाई छ, एउटा चाहिँ पुरै चाहिँ एकदमै नेगेटिभली पनि आइरहेको छ होइन, आलोचनात्मक भनौँ न, नेगेटिभ नभनौँ, आलोचना भइरहेको छ होइन।
हजुर हजुर।
यसलाई कसरी तपाईँले हेर्नुहुन्छ?
त्यो मलाई चाहिँ त्यो आलोचना चाहिँ मेरो डायरेक्ट फ्रेन्डले मबाट त्यो अपेक्षा गरेको थिएन, जुन अपेक्षा भन्दा बाहिर गएर काम गरिरहेको छु होला भन्ने लाग्छ।
अनि मलाई के पनि लाग्छ भने म हिँडिरहेको बाटोमा आलोचना आयो भने म सही मार्गमा छु जस्तो पनि लाग्छ। किनभने त्यो म हिँडिरहेको बाटोमा कसैले त्यसलाई चाहिँ भनेन, केही गरेन, कमेन्ट लेखेन भने चाहिँ म गलत बाटोमा हिँड्दैछु कि भन्ने पनि लाग्छ मलाई। मेरो साहबको भाषामा मलाई त्यो एकदम सही पनि लाग्छ। अर्को कुरा त्यो हाई हाई भन्ने कुरा त जनताले जति बुझ्छन्, जति देख्छन्, जति हेर्छन् नि त्यति कुरा उहाँहरूले गर्ने हो नि त। त्यस हुनाले उहाँहरूलाई त त्यो उहाँहरूले कहिले चाहिँ मेयर साहबलाई त राजा पनि बनाउनु भएको छ, कहिले चाहिँ के अरे मन्त्री पनि बनाउनु भएको छ, होइन? त्यस्तै त्यो बनाउने अधिकार उहाँलाई छ नि त। त्यो भ्यू पोइन्ट राख्ने उहाँहरूको चाहिँ लोकतन्त्र गणतन्त्र दिएको अधिकार हो। अनि मलाई पनि त्यो एक खालको सेम्पेथी गर्ने, एउटा हाई हाई गर्ने, एक खालको चाहिँ जुन खालको सपोर्टहरू गर्ने, त्यो एउटा चाहिँ म अलिक क्रिटिकल अवस्थामा छु होला, अलिक अप्ठ्यारो परिस्थितिमा छु होला उहाँहरूको नजरमा, त्यसले पनि साथ दिनुभएको होला, यसलाई चाहिँ अलिकति साथ दिएर लानुपर्छ है भन्ने पनि होला, त्यो सेम्पेथी पनि हुनसक्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर
अर्को कुरा चाहिँ त्यो नेगेटिभ कुरा गर्नेसँग चाहिँ म अत्यन्तै खुसी लाग्छ, उहाँलाई धन्यवाद भन्छु। मलाई चाहिँ त्यो कुनै पनि कुराको नेगेटिभ गरिदिएर त्यसको प्रचार प्रसार गरिदियो भने, त्यसको कुरामा बहस भइदियो भने चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ त्यो एउटा पोजिटिभ पोइन्ट जस्तो लाग्छ मलाई। मैले गरिरहेको कामलाई राम्रै मात्रै भनिदियो भने त म त उन्मादले कहाँ पुग्छु, म तपाईँहरूसँग चिन्दिनँ पनि होला, देख्ने बोल्दिनँ पनि होला, है तपाईँहरूसँग किन बोल्छु म भन्छु पनि होला नि त।
हो हो हो।
त्यसो हुनाले त्यो नेगेटिभ पोइन्टहरू कमेन्टहरू राख्ने मान्छेलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। अनि अहिले भाइरल, अहिले हाई हाई बनाउने चाहिँ तपाईँहरू हो। फेरि म धनबहादुर राई क्यापेबल मान्छे होइन, मैले सुरुदेखि नै भनेको छु, अहिले पनि भन्छु, भोलि पनि भन्नेछु, म त्यस्तो क्यापेबल मान्छे होइन। तपाईँहरूले मैले गरेको, मैले बोलेको, मैले देखेको कुराहरू तपाईँहरूले चाहिँ एउटा सम्प्रेषण गर्नुहुन्छ सामाजिक सञ्जालमा। त्यो सामाजिक सञ्जालमा चाहिँ उहाँहरूले मन पराइदिनु भयो। अहिले पनि मसँग यहाँ आउँदै हुनुहुन्थ्यो, मैले एउटा केही पनि बिराउँदिनँ तपाईँले बोलेको भन्दै हुनुहुन्थ्यो। अब मैले त्यस्तो म यस्तोको लागि बोल्छु भनेर बोल्दिनँ, तपाईँहरूले सोधेको प्रश्नको उत्तर दिने काम गर्छु, कोसिस गर्छु। मैले जानेको कुराहरू मात्रै हो, म अध्ययन पनि गर्दिनँ। म चाहिँ आज यस्तो बोलेर म चाहिँ यस्तो भन्छु भन्ने पनि मेरो तयारी पनि हुँदैन।
जस्तै तपाईँलाई एउटा अर्को आरोप पनि लागेको छ नि धन सर, जस्तै तपाईँ पहिला चाहिँ एउटा पार्टीबाट आउनुभयो, फेरि अर्को पार्टीमा जानुभयो, अहिले फेरि स्वतन्त्र टाइपको भइरहेको छ, धनबहादुर चाहिँ एउटा कहीँ अडिँदैन, एउटा विचारमा अडिँदैन भन्ने कुराहरू पनि आएको छ, आलोचना भएको छ, त्यो चाहिँ
त्यो सही कुरा, एकदम अत्यन्तै राम्रो कुरा, तपाईँले साह्रै राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि धन्यवाद।
हजुर हजुर।
म चाहिँ कहिले पनि मैले मेरो स्वार्थको लागि पार्टी परिवर्तन गरिनँ। मैले धनबहादुर राई धनी हुनको लागि, धनबहादुर राई बिजनेस गर्नको लागि, धनबहादुर राई पैसा कमाउनको लागि, धनबहादुर राई चाहिँ हाइलाइट आउन लागि भनेर चाहिँ मैले पार्टी परिवर्तन कहिल्यै गरिनँ। मैले त्यो समाज, त्यो जनता, त्यो समुदाय, त्यो वडा, त्यो स्थानीय तहलाई मैले के गर्दा बढीभन्दा बढी काम गरेर दिन सक्छु, बढीभन्दा बढी सुविधा उनीहरूलाई के गरेर दिन सक्छु, अथवा के गर्दा उहाँहरू खुसी हुन्छ भनेर एक खालको मेरो चाहिँ मनमा हुटुटी छ। अनि कहिलेकाहीँ आफू बसिरहेको पार्टीमा त्यो कुराहरू राखिरहँदा त्यो कुरालाई चाहिँ त्यो पार्टीले रियलाइज नगरिरहँदाखेरि अर्को माध्यम पक्रिँदा त्यसलाई चाहिँ रियलाइज हुन्छ अनि त्यो जनताले अलिक धेरै सेवा सुविधा पाउँछ, त्यो भन्ने हिसाबले हो मलाई लागेको। म जस्तो सुरुमा एमाले नै हो, म 54 सालमा मैले वडा सदस्यको टिकट पनि मलाई दिएकै हो रमेश दाईहरूले, तर म त्यतिखेर 22 वर्षको मात्रै थिएँ। त्यस पछाडि मैले भीम नामलुङ भन्नेलाई हामीले क्लबबाट जिताएर उहाँ सदस्य हुनुभयो। त्यस पछाडि म बिचमा 58 सालदेखि 66 67 सालसम्म विदेश बसेँ, म 14-15 वर्ष विदेश बसेँ। बसेको पछाडि फेरि आइसकेपछि चाहिँ एउटा मान्छेले के भन्यो भने मलाई आफ्नो टोलको काम विकास भनेको चाहिँ अरू मान्छेले आएर गरिदिँदैन, आफैले गर्नुपर्छ भनिसकेपछि हो त नि, अरू मान्छे आएर गर्दैन भन्ने हिसाबले म लागेँ। त्यतिखेर चाहिँ म किन पार्टी परिवर्तन गर्दै गएँ भने जस्तो त्यो समयमा चाहिँ को छ सांसद अथवा को छ त्यतिखेरको निर्वाचित जनप्रतिनिधिहरू, उहाँहरूसँग चाहिँ एउटा साँठगाँठ गरेर उहाँहरूसँग सरसल्लाह लिएर सहयोग गरेर केही कुरा पुलहरू बनाउने कुरा, पानीको ट्याङ्की बनाउने कुराहरू, पानीको योजनाहरू ल्याउने कुराहरू, अरू विकासहरू गर्ने कुरामा उहाँहरूसँग समय गर्दा चाहिँ तपाईँ यो पार्टीमा आउनुभयो भने गर्ने, होइन भने हुँदैन भनिसकेपछि त हामीले त त्यो अनुसारले जानु पर्यो नि त। त्यो हिसाबले गइरहँदाखेरि म एमाले थिएँ, अनि बिचमा 14 वर्ष विदेश बसेँ। त्यसपछि आएर माओवादीमा त्यतिखेर प्रचण्ड प्रधानमन्त्री थियो, जगजगी पनि थियो त्यतिखेर चाहिँ बहुमत माओवादीको पनि थियो। त्यसपछि त्यहाँ भइसकेपछि त्यो पुल बनाउने कुरामा नै म टेन्सन के अरे सरोकार राखेँ। पछाडि माओवादीले भने जस्तो सिट पनि ल्याएन, जितेन पनि, जसले आश्वासन दियो हामीलाई पुल बन्छ भनेर त्यो पुल बन्दैन भनिदिएपछि त्यतिखेरको समानुपातिक सांसद मिन विश्वकर्मा हुनुहुन्थ्यो, उहाँलाई समन्वय गऱ्यौँ। उहाँले क्षेत्र विकास कोषबाट पैसा हामी लगाउन सक्छौँ भनेपछि अनि नेकामा गयो, नेपाली काङ्ग्रेसमा गयो। नेपाली काङ्ग्रेस अहिले पनि क्रियाशील सदस्य होला मलाई लाग्छ जस्तो लाग्छ। अनि त्यस पछाडि उहाँले दुईचोटि सरासरी बजेट हालिदिनु भयो, दुईपट्टिको वारी र पारीको पिलर हामीले उपभोक्ता समितिबाट गऱ्यौँ। अनि त्यस पछाडि तेस्रो वर्ष चाहिँ फेरि कृष्ण कुमार राई सांसद भइसक्नु भएको थियो प्रत्यक्ष निर्वाचन प्रणालीबाट। अनि त्यो भइसकेपछि हामीले कुरा राख्यौँ, कसले यो बिचको पिलर लगाइन्छ त्यसमा हामी जाने हो भने एउटा म व्यक्तिगत मात्रै होइन, हामी समूहगत, संस्थागत र टोलगत रूपमा हामी चाहिँ यो समस्या छ भनेर राखिसकेपछि उहाँहरूले चाहिँ कृष्ण कुमार राईले 30 लाख रुपियाँ पैसा हालेर अनि हामी प्रवेश गऱ्यौँ पार्टीमा। म त पहिला नै एमालेकै थिएँ, पछाडि फेरि एमालेमा आएँ, त्यो एमाले आइसकेपछि वडा सदस्य अध्यक्ष भएर यहाँ आएको कुरा हो। त्यसो हुनाले अब यो मैले भनेको त्यहाँको स्थानीय त बुझ्छन्, तर देश विदेशमा रहनुहुने र आम धरानमा रहनुहुने व्यक्तिहरू जसले हिजो मलाई धनबहादुरलाई चिन्नुहुन्न थियो, उहाँहरूले जुन खालको पार्टी परिवर्तन गरिरहन्छ, अवसरवादी, एक खालको चाहिँ भनौँ न पदीय हैसियतको लोभमा कुद्छ, स्थिर रहँदैन भन्ने कुरामा चाहिँ मेरो चाहिँ यो कारणले चाहिँ म चाहिँ यसरी भइराखेको अवस्था हो होइन। त त्यो उहाँहरूले चाहिँ त्यो धनबहादुरले नामै कमाउनलाई चाहिँ पार्टी परिवर्तन गरेको स्थिर नरहेको भन्छ भने पनि त्यो सही, किनभने मैले पार्टी परिवर्तन गरेकै हो, पार्टी परिवर्तन गरेर बसेकै पनि हो होइन। त्यसो हुनाले मलाई त्यो समस्या छैन। उहाँहरूले राखेको कुरा मलाई सच्याउन राखेको कुरा हो, त्यसमा चाहिँ कुनै पनि मेरो आत्मग्लानि छैन।
भनेपछि तपाईँ जनताकै कामको लागि भनेर चाहिँ जहाँबाट हुन्छ जनताले सेवा सुविधा पाउनु पर्यो होइन, पुल पुलेसो, सडक, ढल सबै कुराहरू चौतर्फी विकासको लागि चाहिँ तपाईँले त्यो किसिमको आफूलाई होइन चाहिँ कुनै एउटा पार्टीले गर्छ कि अर्को पार्टीले गर्छ कि भनेर तपाईँ त्यसरी चाहिँ हिँडेको भन्ने कुराहरू तपाईँले आफ्नो स्पष्टीकरण दिनुभएको छ होइन, मतलब भन्नुभएको छ।
बन्नु पर्यो, बन्नु पर्यो।
र धन सर, अब अहिले अब अर्को कुरा प्रसङ्ग जोडौँ। अहिले अब तपाईँ एक हिसाबले एउटा विद्रोह नै जस्तै भनौँ न पार्टीसँग, अहिले तपाईँ एमाले नै चुनाएर पठाएको अध्यक्ष हुनुहुन्छ, जित्नु भएको छ, जनताको मतले जित्नु भएको छ। र पछिल्लो समय चाहिँ अलिकति चाहिँ पार्टीमा चाहिँ चर्चा परिचर्चा भयो, तपाईँ अब अध्यक्षलाई कारबाही गर्ने नगर्ने भन्ने कुराहरू हुँदा हुँदै तपाईँले चाहिँ मलाई कारबाही गरे पनि गरोस् भन्ने तरिकाले तपाईँले निकै चाहिँ रुष्ट भएर पनि बोल्नुभयो होइन, कतिपय ठाउँमा रुनु पनि भयो होइन। र अब आएर चाहिँ के छ, अब मेयरहरूको साम्पाङले चाहिँ अब दल खोल्दै हुनुहुन्छ भन्ने कुरा आएको छ होइन, यसमा चाहिँ तपाईँको उपस्थिति कस्तो रहन्छ, के रहन्छ, या तपाईँ आफै जुन पार्टीबाट अहिले तपाईँले जित्नु भएको छ त्यही पार्टीमा तटस्थ रहनुहुन्छ, के छ?
अहिले चाहिँ मेरो चाहिँ त्यस्तो केही पनि भिजन केही छैन।
हजुर,
अब म एउटा आम साधारण मान्छे भएर जिउनुपर्छ भन्ने सामाजिक काम लामो समयसम्म एउटा व्यक्तिले गरिरहँदा त्यो मान्छेको आर्थिक स्थिति पनि कमजोर हुन्छ होइन। अब यो मेरो चाहिँ लागि चाहिँ राजनीति चाहिँ अत्यन्तै सामाजिक सेवा हो। राजनीति चाहिँ कमाउ धन्दा होइन, जागिर होइन, व्यापार होइन भन्छु म। त्यो हिसाबले गर्दाखेरि धेरै वर्ष 5, 10, 15 वर्ष जनप्रतिनिधि भइरहँदाखेरि अब आफू व्यक्तिगत रूपमा एकदमै आर्थिक रूपले कमजोर होइन्छ। यही भ्यू राखिरहँदा अहिले कति मान्छेले मलाई बाहिरबाट मनकारी मान्छेहरूले आर्थिक सहयोगहरू शिर उठाउने भनेर पठाइरहनु भएको छ। तर मैले चाहिँ यो एक्जाम्पल किन दिएको भन्दाखेरि हामीले राजनीतिलाई सेटिङ नगर्ने, भ्रष्टाचार नगर्ने, त्यसलाई चाहिँ एउटा छक्का पन्जा नगर्ने हो भने नि राजनीति गर्दा त्यो मान्छेको आर्थिक स्थिति उन्नति हुँदैन, त्यो मान्छेको भएको सम्पत्ति सकिन्छ। किनभने समाजसेवा बिहान उठेकोदेखि बेलुका नसुतेसम्म समाजसेवा गरिरहेको हुन्छ उसले। त्यहाँबाट चाहिँ म तेरो यो काम गरिदिन्छु, मलाई यति दिए भन्न थाल्यो भने त्यो त राम्रो होइन। म त उनीहरूले अनुमोदन गरेर जिताएको मान्छे हो म, होइन। त्यसो हुनाले मैले त उहाँलाई निस्वार्थ भावनाले उहाँको काम गरिदिनुपर्छ। त्यो भएको हैसियतले अब 10 वर्ष पुरा हुन्छ, मैले यदि यो 2 वर्ष पुरा गरेँ भने 20-21 महिना पुरा गरेँ भने 10 वर्ष हुन्छ। र मेरो जीवनमा मेरो हैसियतले, मेरो आर्थिक स्थितिले देखे अनुसार चाहिँ, मैले सोचे अनुसार चाहिँ 10 वर्ष काफी हो समाजसेवा भनेको मेरो लागि, एउटा समाजसेवा गर्ने कुरा चाहिँ है। अनि त्यसो हुनाले म आम नागरिक हुन्छु भन्ने लाग्छ, आम नागरिक हुन्छु भन्ने लाग्छ।
भनेपछि तपाईँ सन्यासी हुनुहुन्छ राजनीतिबाट? हजुर
तर धरानको राजनीतिमा अब तपाईँले प्रश्न गरिहाल्नुहुन्छ, गर्दै पनि गर्नुभएको छ, जनताको अपेक्षालाई के गर्नुहुन्छ भन्नुहुन्छ होइन।
हजुर,
अब अहिले म यो हुन्छु र त्यो हुन्छु भनेर पनि मैले भन्ने स्थिति छैन। धरानको राजनीति यस्तै हो, तपाईँले बुझ्नु भएको छ। भोलि समयले कस्तो खालको त्यहाँ रोल प्ले गर्छ त्यो अवस्था हेरेर अब अभिमत चाहिँ 100% आउने, आफूले जित्ने खालको छ, आफूले चाहेको ठाउँमा भन्ने खालको छ भने त्यो विचार गर्न सकिन्छ। तर अहिले नै म यो 2 वर्ष अगाडि नै त्यो 2 वर्ष पछाडिको कुरालाई लिएर म यस्तो हुन्छु भनेर जानु त्योभन्दा हास्यास्पद अरू केही पनि हुँदैन। किनभने धरानको चाहिँ राजनीति मैले भन्ने गरेको छु, तपाईँको पनि भने भेलटारको हावापानी जस्तै हो, कहिले पानी पर्छ, कहिले बादल लाग्छ, कहिले घाम लाग्छ, कहिले शीतल हुन्छ होइन, कहिले बादल लाग्ने हुन्छ। त्यस्तो खालको चाहिँ राजनीति छ। एक सेकेन्डमा चाहिँ राजनीति कहाँ पुग्छ अनि त्यो हिसाबले गर्दा अहिले त्यो भन्न पनि सकिँदैन। र समाजसेवा चाहिँ मेरो एकदमै भित्र अन्तरात्माले गर्दा र भन्दा हो भने चाहिँ तपाईँको 10 वर्ष धेरै हो मेरो लागि समाजसेवा।
10 वर्ष। हजुर
मैले त्यहाँ चाहिँ निस्वार्थ भावनाले गरेको हो भने होइन, समाजसेवा राजनीति समाजसेवाकै रूपमा प्रयोग गरेर मैले 10 वर्ष गरेँ भने त्यो अत्यन्तै ठुलो योगदान हो भन्ने लाग्छ मलाई। अब त्यसो भनिरहँदा यहाँ कति समर्थकहरूले मलाई गाली पनि गर्नुहुन्छ, तपाईँ त्यो बोल्नुहुन्न भन्नुहुन्छ होइन। अब त्यतिखेर त्यो चाहिँ पछिको समयले त्यसलाई चाहिँ क्रिएट गर्छ भन्ने लाग्छ मलाई क्या।
भनेपछि अब 2 वर्षपछि मात्रै थाहा हुने भयो धनबहादुर राई अब एमालेमा रहने या स्वतन्त्रमा आएर अगाडि बढ्ने, सबै 2 वर्षपछि।
थाहा हुन्छ, हुन्छ बढ्ने सबै कुराहरू। एमालेमा त मेरो करिब करिब बाटो बन्द भएकै होला मलाई लाग्छ, मेरो भ्यू पोइन्ट।
हजुर, तपाईँलाई त ऊ आइसकेको छैन नि त चिठी।
र मलाई फेरि मलाई रोके पनि नि, मलाई रोक्दाखेरि धनबहादुरलाई खुचिङ भन्दा भन्ने चाहिँ गलत हो क्या। मलाई राजनीति गर्न नै मन छैन, म गर्दिनँ पनि होला भन्ने लाग्छ क्या।
त तपाईँ राजनीति नगरिकन समाजसेवा कसरी गर्न सक्नुहुन्छ त?
होइन, मैले गरिरहेको थिएँ।
किनभने
हिजो त्यो पक्की पुल, काठको पुललाई पक्की पुल बनाउँदा म जनप्रतिनिधि थिइनँ, टिएलओको सदस्य पनि थिइनँ म त्यतिखेर। खोइ त म माथि सिंहदरबारमा त्यो सांसद भवनमा पनि छिरेँ त, त्यतिखेर म टिएलओको सदस्य पनि थिइनँ, आम जनता थिएँ म।
होइन, तपाईँ छिर्नु र जनताको लागि जुन किसिमले तपाईँले भनौँ न अध्यक्ष भइकन तपाईँले त्यसरी जनताको लागि सडक, बाटो, पुल, पँधेरो ल्याउनको लागि त सकिन्छ नि त। तर राजनीति गर्नु भएन। राजनीति भनेको चाहिँ खराबै मात्रै होइन नि, त्यहाँ बस्ने मान्छेले खराब गरे हो होइन, तर होइन बस्ने मान्छेले खराब गरे हो होइन, होइन।
हो, मेरो होइन, मेरो विरोध पनि त्यही हो, मैले भन्ने गरेको पनि छु। म पार्टीप्रति चाहिँ मेरो वितृष्णा होइन, मेरो चाहिँ त्यो पार्टीको नेतृत्व गर्नेसँग उहाँको स्कुलिङ कस्तो छ, उहाँको भिजन, उहाँको के छ सोच, त्यहाँ डिपेन्ड पनि हुन्छ। अहिलेसम्म मैले कुनै पनि मिडिया सामाजिक सञ्जालमा पार्टी गलत भनेको पनि छुइनँ, किनभने भन्दिनँ पनि, किनभने पार्टी आफै स्वयं कार्यान्वयन गर्ने होइन, त्यहाँको त्यतिखेरको तत्कालीन नेतृत्व गर्ने मान्छेकोमा भर पर्ने हुनाले त्यो हिसाबले चाहिँ हो।
हो हो।
अब त्यही त, अब यहाँ 18, 20, 21 महिना छ। अब यही प्रश्नले 21 महिना पुरा नभएसम्म सोधिरहने भयो, भनिरहने भयो, अनि मैले भनिरहनु पर्ने भयो।
किनभने तपाईँ जनताले आश पनि गर्छ नि त।
आश पनि गरेका छन्।
अब तपाईँ यतिको चाहिँ मेयर हर्क साम्पाङलाई सपोर्ट गरेर हिँडिराख्नु भएको छ, त्यो किसिमको शुभेच्छुकहरूले त चाहन्छन् पनि त धनबहादुर राईको के छ अब चाहिँ उहाँको विचार सोच के छ, अब कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा शुभचिन्तकहरूले चिन्ता पनि गरिराख्नु भएको छ त्यो हिसाबले भने।
चाहन्छन्। त्यो शुभचिन्तकहरूको अपेक्षा नमर्ने गरी धनबहादुर राईको के अरे भनौँ न भूमिका रहन्छ। अनि पदीय हैसियतमा रहे पनि नरहे पनि धनबहादुर राई मेयर हर्क साम्पाङको यो भिजन, मेरो हर्क साम्पाङ फेरि पनि मेयरै हुनुभयो भने उहाँको यो भिजनमा चाहिँ स्वास्थ्यले साथ दियो भने चाहिँ सधैँभरि उहाँलाई साथ दिने मेरो सोच छ। हप्ताको एकचोटि होइन त्यति गर्ने सोच छ। अनि अर्को कुरा चाहिँ अरू के भनौँ, अब त्यति नै हो मेरो भित्री चाहना।
अब अन्त्यमा धनबहादुर सर, जस्तो अघि तपाईँले बोल्ने क्रममा चाहिँ के भन्नुभएको थियो भने मलाई शङ्का नगर्नु होला भन्नुभएको थियो क्या, त्यो कुन प्रसङ्गमा त्यो भन्नुभएको थियो?
होइन, अब यहाँ धेरै मान्छेले यसो भन्नुहुन्छ नि त, कतिले चाहिँ अब एकदमै डायट फ्रेन्ड हुनुहुन्छ, कति चाहिँ त्योभन्दा राम्रो गरेर जाओस् भन्ने हुन्छ, कतिले चाहिँ अब राजनीतिको यात्रा चाहिँ भर्खर सुरु भयो भन्नेहरू हुनुहुन्छ।
हजुर,
उहाँहरू सम्पूर्णलाई मैले चाहिँ के भन्ने गरेको भने अब मबाट होइन हुन सक्ने र गर्न सक्ने चाहिँ धनबहादुरले जहिले पनि गर्छ भन्ने लाग्छ क्या। त्यो अब हुँदै नभएको कुरा यसो भन्ने त्यसो गर्दै त्यसो गर्न त्यो हुन भन्दा चाहिँ धनबहादुरले त्यो हुँदैन, तर उसको एबिलिटीले भ्याउने खालको योग्यताले भ्याउने खालको त्यस्तो परिस्थिति आयो र जनताको सेवा गर्ने फेरि पनि अवसर मिल्यो भने, मिल्ने भयो भने भनौँ न, त्यतिखेरको समय त्यस्तो भयो भने चाहिँ त्यतिखेर चाहिँ उहाँहरूको जुन चाहना छ त्यो पुरा गर्न चाहिँ 100% कोसिस गर्छु भन्ने मेरो भनाइ हो।
ए ए ए हजुर,
अब त्यो एउटा भनाइ हो। अब त्यसो भन्दाखेरि उहाँले फेरि यो मान्छेको त घुमाउरो तरिकाले भन्दैछ, डिप्लोमेटिक तरिकाले भन्दैछ भन्ने पनि होला। राईको छोरोले कुरा घुमाउनुमा आउँदैन, बोल्न पनि आउँदैन। अब जे तपाईँले सोध्नुहुन्छ त्यसको उत्तर चाहिँ दिने काम गरे अब।
हुन्छ धनबहादुर सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। ल जाउँ।
नमस्कार है, जय होस्।
हेलो हेलो, ओहो भाइ आज ल ठिक छ है, ल ठिक छ, ल ल ठिक छ, ल।
ल जाउँ अब, के अरे समयले पर्खँदैन, let's go please.
बाँकी पार्ट 3 मा अब।
पानी बेल्चा दुईटै दुईटै लिएर आएको, अब जाँदाखेरि पनि त बोक्नै पर्यो नि, आउँदा पानी मात्र बोकेर त बोक्नु नपर्ने रहेछ होइन।
सबैजना यताबाट जानुपर्छ है, आफै सर्टकट नअप्नाउनु होला, भरे तलतिर समस्या होला, जङ्गलमा कता हो के हो हुन्छ नि, समस्या पर्छ।